संविधान महाधिवेशनका लागि प्रस्तुत 3वटा दस्तावेजमाथि एमालेका 10 टोलीको सुझाव। कार्यकारी पदमा 2 पटक भन्दा बढी रहन नपाइने, 7 उपाध्यक्ष राख्नुपर्ने। नेकपा एमाले केन्द्रीय समिति बैठकमा प्रस्तुत प्रतिवेदनमाथिको समूहगत छलफल सकियो। छानिए 10 टोली नेता माधव छाडेकाले पाएनन् जिम्मेवारी। नेपाली कंग्रेसले 5 जिल्लामा क्रियाशील सदस्यता विवाद टुङ्ग्यायो। शनिबार 5 जिल्लाको क्रियाशील सदस्यताको सूची निर्वाचन समितिलाई प्राप्त। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 54 जिल्लामा मात्र पालिका अधिवेशन सुरु। 64 जिल्लामा 9 गते पालिका अधिवेशन गर्ने भए पनि 10 जिल्लामा पालिका अधिवेशन प्रक्रिया सुरु हुन सकेन। जनता समाजवादी पार्टी विभिन्न गुट उपगुटको पार्टी रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको आरोप। लोसपालाई सानो गुट भन्नेहरूलाई पहिले आफ्नो घर नियाल्न सुझाव। 4 महिने संगठन निर्माण तथा विस्तारको अभियान चलाइरहेको नेकपा माओवादी केन्द्रको नयाँ नारा, टोलबाट देश निर्माण गरौँ, सेलबाट पार्टी निर्माण गरौँ, सङ्गठित सदस्य 30 लाख पुर्याउने तयारी। महाधिवेशनका लागि आफूलाई पार्टी सभापतिको उम्मेदवारी दिनबाट रोक्ने प्रयास भइरहेको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको आरोप। कर छुट लगायतका काममा सरकारमा बस्नेले फाइदा लिएको हल्लाप्रति प्रधानमन्त्रीले प्रष्ट धारणा राख्नुपर्ने उल्लेख। नेपालमा हाल सक्रिय कोरोना संक्रमितको संख्या 19,700, 18,340 जना होम आइसोलेसनमा, 1,360 जना संस्थागत आइसोलेसनमा, 363 जना सघन उपचार कक्षमा र 109 जना भेन्टिलेटरमा। शनिबारदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको नयाँ भाडा दर कायम। यात्रुवाहक सवारीमा 28 र मालवाहक सवारीमा 26% भाडा वृद्धि। सरकारले प्रतिस्थापन अध्यादेश मार्फत छड उत्पादन गर्ने कच्चा पदार्थ स्पन्ज आइरनको भन्सार शून्य बनाउनुका साथै आयातित स्टिल विलेनमा अन्तशुल्क बढाएको प्रति रोलिङ मिल एसोसिएसनको आपत्ति। करिब 150 अर्बको लगानीलाई माटोमा मिलाउने काम गर्न दिन नहुने धारणा। महिलाले प्रयोग गर्ने सेनिटरी प्याडमा मूल्य अभिवृद्धि कर भ्याट लगाइएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। 2069-70 अघिदेखि लाग्दै आएको भन्सार महसुल नबढाइएको अर्थ मन्त्रालयको प्रश्नोक्ति। महेन्द्रनगर बजारबाट मन्दिरको 6 क्विन्टल 61 किलो पुराना घन्टीसहित 2 व्यक्ति पक्राउ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 15 का 58 वर्षीय पदक कोली र बैतडीका 38 वर्षीय धनीराम टमाटा। दशैं नजिकिएसँगै नेपालगञ्ज स्थित जमुनाहा नाकामा भारतमा रोजगारी गरेर घर फर्कने नेपालीको लर्को। सो नाकाबाट दैनिक 1500 व्यक्ति स्वदेश भित्रँदै। बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप ल्याउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। दशैं अघि 1 लाख डोज खोप ल्याइने। राष्ट्रिय जनगणना 2078मा मुलुकभर रहेको हिमोफिलियाका बिरामीको वास्तविक तथ्याङ्क समेट्नुपर्ने नेपाल हिमोफिलिया सोसाइटीको माग। गणकहरू आउँदा घर परिवारमा भएका बिरामीको प्रष्ट विवरण दिन आग्रह। शान्ति स्थापनार्थ नेपाललाई उच्च पदक सुनिश्चित गर्न परराष्ट्र मन्त्रीको आह्वान। नेपाल र राष्ट्रसङ्घ बीचको विद्यमान साझेदारीलाई अझ विस्तार गर्ने सम्बन्धमा विचार आदान प्रदान। डोटीको सायल गाउँपालिका 5 मा रहेको पवित्र धार्मिक तीर्थस्थल अश्वद्वाला क्षेत्र प्रचार प्रसार हुन नसक्दा महत्त्वपूर्ण पर्यटकीय स्थल ओझेलमा। प्राचीन कालमा ऋषिमुनिहरूले यस क्षेत्रमा आएर तपस्या गर्ने गरेको जनविश्वास। कैलालीको चुरे गाउँपालिकामा रहेको एक सामुदायिक विद्यालय आर्थिक अभावका कारण बन्द हुने अवस्थामा लामो समयदेखिको पारिश्रमिक नपाएपछि निजी स्रोतका शिक्षकहरूले तलब उपलब्ध गराउन माग। सल्यानको त्रिवेणी गाउँपालिकाद्वारा कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीलाई लक्षित गरी स्थानीय स्तरमै पाठ्यक्रम तयार गरी पढाउन सुरु। स्थानीय स्तरमै पाठ्यपुस्तक निर्माण गरी पठन पाठन सुरु गर्नुले स्थानीय सरकारको शिक्षाप्रतिको महत्त्व बढ्दै। एभरेस्ट प्रिमियर लिगको पहिलो खेलमा काठमाडौँ किङ्स इलेभेनको शानदार जित, ललितपुर प्याट्रियट्स 7 विकेटले पराजित। सरकारले विदेशी पर्यटकलाई अन अराइभल भिसा दिन निर्णय गरेपछि पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव। अन अराइभल भिसा खुला हुँदा र अनिवार्य क्वारेन्टिन हट्ने प्रावधानबाट पर्यटक आगमनमा सुधार हुने व्यवसायीको अपेक्षा। छात्राहरूका लागि पोसाक सम्बन्धी तालिबानको कडा नियम विरुद्ध अफगान महिलाहरूद्वारा अनलाइन मार्फत विरोध प्रदर्शन। रङ्गीन पोसाक लगाएका तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक। चिनिया कम्पनी हुवावेकी मुख्य वित्तीय अधिकारी मेन वान राउको मुद्दा फिर्ता लिन अमेरिका तयार भएसँगै क्यानाडाबाट रिहा, रिहा लगत्तै चीन फिर्ता। र अफगानिस्तानका सहरका 4 चोकमा 4 व्यक्तिका शव झुन्ड्याइयो। तालिबानले अपहरणको आरोपमा गिरफ्तार गरी सजाय दिएको आशंका।